नाम भन त सुब्बिनी, के खाएर उभिनी। हेर्नुहोस्, कर्णालीमा एउटा उखान छ, जैका जोइ नाइ त्यहीका कोही नाइ। त्यसकारण अस्ति भर्खर एकजना नातिले जुम्ला गएर भ्लग बनाए, एउटी नानीले गीत पनि राम्रै गाइन्, चर्चा पनि धेरै बटुलिन्, धेरैलाई आश्चर्य लागेको छ, तर मेरो जग हल्लिया छैन। म त तुम्हाहरूलाई थाहा छँदैछ, टेम्पो चढ्न रुचाउने मान्छे। हेर्नुहोस्, कलङ्कीबाट सिधै पछिल्लो समय जाँदा बा 38 ह 420 ख भन्ने मेरो टेम्पो लिएर सिधै कर्णालीको लागि प्रस्थान गरेँ। बाटा छैन ड्राइभरले धेरै ठाउँमा लडायो, धन्न क्यापिटल सुज लाएको थिएँ र मलाई सजिलै भयो, कम दुःखले पुगियो। हेर्नुहोस्, कालीकोटबाट नागमा नपुगुन्जेल चाहिँ तपाईँ चाहिँ नि टेम्पोले मलाई होइन, मैले टेम्पोलाई बोके झैँ भयो। अरू त अरू कर्णालीलाई गुगलले समेत हेप्या छ। हेर्नुहोस्, नयाँ अपडेट भएर आएको स्टेट भ्यूले समेत वीरेन्द्रनगरभन्दा माथिको चित्र देखाए। त्यसकारण मैले त पहिलेदेखि नै भन्दै आएको हो नि, नेपालमा सङ्घीयताको रमिता बढी भयो। अब भूभाग र भौगोलिक हिसाबले सम्पूर्ण कर्णाली चाहिँ नि माथि छ, अनि प्रदेशको राजधानी सुर्खेतमा राखेर त्यो हुम्लाको मान्छेलाई के फाइदा भयो? नेता र प्रशासकलाई मात्रै सुविधा हुनुपर्ने हो कि जनता पनि बगेर तलै आउँछन् र च्याप्प समाएर कराप्प पारौँला भनेर हो? तपाईँ चाहिँ नि फाइल तलै अड्केपछि माथि विकास कसरी पुग्ने? त्यसकारण हामीले ल्याएको परिवर्तन कस्तो, उँधो बगाएर उँभो खोज्नु जस्तो। सङ्घात्मक प्रणालीले तपाईँलाई के दियो थाहा छ? सात भाइ हला काट्न भनेर वन गएका, दुई भाइ रुख ढाल्नपट्टि लागेछन्, पाँच भाइ डिला बसेर उँधो ढल्छ कि उँभो ढल्छ भनेर बाजी ठोक्दै थिए। त्यही बेला रुख घरलाई गुर्लुमा ढलेर दुई भाइलाई सोरेर भिरा हालिहाल्यो। पाँच भाइ जरक जुरुको उठेर भने, ए राम्रा हला जति यिनले लाने भए भनेर उनीहरू पनि त्यहीँ जाकिएर मरे। त्यही हो नतिजा। हेर्नुहोस्, त्यस कारणले यो त्यति सजिलो विषय छैन। तपाईँहरूलाई म भनौँ, एनजिओ र आइएनजिओका ठुल्ठुला संस्थाहरूले कर्णालीका गरिबी, महामारी, भोकमरी र भत्केका पुलका फोटा बेचेर आफ्नो धन्दा चलाइराखेका।